हेलो नमस्कार, हाई गाइज, सबैजनालाई स्वागत छ युट्युब च्यानलमा। हजुरहरूलाई म आज एउटा अनौठो भिडियो लिएर आएको छु जो तपाईले सुन्नुभएको छैन होला, देख्नुभएको छैन होला, तर आज तपाईले यो भिडियोहरू सुनेर देख्नुहुनेछ पक्कै पनि। धेरै जस्तो अहिले मोबाइलहरूबाट आफ्नो जिमेल आइडी चोरी गरेर अरूले आवाज सुन्ने र अरूको आवाज उनीहरूले निकालिदिने त्यस्तो काम चलिरहेको छ। यसलाई एकदम ध्यान दिनुहोला, किनकि तपाईहरूले यो भिडियो हेरेपछि सायद तपाईले आफ्नो मोबाइल आफ्नै घरमा पनि कसैलाई छोड्नु नहोला, किनकि यो एकदम आवश्यक छ यो भिडियोहरू, यो भिडियो हेर्नलाई तपाईले। किनकि अहिले जिमेलबाट धेरैजनाले यो मोबाइलको आवाज अनि एसएमएस सबै चिज हेर्न सकिन्छ। त्यो कारणले तपाईले यसको लागि चाहिँ यो मोबाइल कसैलाई पनि नदिनु होला। यदि तपाईले दिनुभयो भने धेरै गाह्रो हुनेछ। सायद तपाईहरूको मोबाइलमा यस्तो भएको होला, कसैले मेरो आवाज सुने होला, कसैले मेरो एसएमएस पढे होला, त्यस्तो लाग्छ भने तपाईको लागि एउटा उपाय पनि छ। म तपाईलाई एउटा उपाय पनि बताउने छु यसको लागि। तर यो मोबाइल अहिले धेरै जस्तो अहिले एकदम धेरैजनाको हातमा छ, तर धेरैजनाले प्रयोग गर्दा गर्दै अहिले राम्रो मोबाइल राम्रो तरिकाले लक्ष्यमा गयो भने राम्रो हुन्छ र नराम्रो मोबाइल नराम्रो लक्ष्यमा गयो भने नराम्रो हुन्छ। त्यो कारणले अहिले धेरैजनाको एउटा घरमा कम्तीमा पनि 6-7 जना परिवार छन् भने त्यो घरमा 4-5 वटा मोबाइल अवश्य पनि छ। तर यो मोबाइलले अहिले धेरै मान्छेहरूलाई अलि अप्ठ्यारो परेको छ। त्यो जानकारी म तपाईँहरूलाई आज म लिएर आएको छु प्रस्तुति, पक्कै पनि हेरिदिनु होला र लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला। एउटा उदाहरणको लागि तपाईँलाई मैले बताउने छु। एउटा मोबाइल मैले एउटा उदाहरणको लागि है मैले ठिक गर्न दिएँ दोकानमा। दोकानमा ठिक गर्न दिँदाखेरि अनि 2-3 घन्टा लाग्छ भनेर दोकानवालाले भनिदियो। अनि दोकानवालाले भन्दाखेरि म 2-3 घन्टा त्यो मोबाइल छोडेर आएँ। त्यहाँ छोडेर आउँदाखेरि त्यो एउटा प्रोग्राम त्यहाँ निकालिदिँदो रहेछ एउटा प्रोग्राम। अनि त्यो प्रोग्राम निकालिदिएपछि या जिमेल आइडी केही पनि चिज निकालिदियो भने अनि त्यसबाट उनीहरूले सबै आवाजहरू सुन्ने, एसएमएस सबै लगिदिने त्यता जाँदो रहेछ। त्यो कारणले आफूले मोबाइल बिग्रियो भने, मोबाइल ह्याङ भयो भने, तपाईँको केही पनि केही परिस्थिति केही आयो भने त्यो मोबाइललाई तपाईँले एउटै काम गर्न सक्नुहुन्छ, के त आफ्नै आँखा अगाडि राखेर त्यसलाई खोलेर अनि ठिक गर्न लगाउनुहोस्, के त भने तपाईँले ह्याङ भएको छ भने त्यसलाई आफैले फर्मेट हालेर आफैले नयाँ आइडी हालेर भए नि चालु गर्नुहोस्। एकदम सजिलो उपाय हो। यो उपाय चाहिँ तपाईँहरूको लागि मैले प्रस्तुत गरेको छु। यो भिडियोलाई सेयर र लाइक अवश्य गर्नुहोला। भोलि बिहान अर्कोजनालाई पनि त्यस्तै पनि आवश्यक पर्न सक्छ, किनकि मलाई चाहिँ त्यस्तो भयो भन्ने मैले एउटा उदाहरण भनेको हो, तपाईँलाई पनि भोलि बिहान पर्न सक्छ। किनकि यो अहिले धेरै जस्तो मोबाइलमा त्यस्तो भइरहेको छ र तपाईँहरूलाई जानकारीको लागि मैले यो भिडियो बनाएको हो, ताकि मैले जानेको चिज तपाईँलाई सेयर गर्ने हो, तपाईँले जानेको चिज अरूलाई सेयर गर्नुहोस्। यही नै धर्म हो, यही नै धर्म हो। हस्त धन्यवाद। अर्को भिडियो लिएर छिट्टै नै प्रस्तुत हुनेछु। धन्यवाद।